ल अब चाहिँ म यसलाई आज समोसा बनाउन रेडी गर्दैछु है। अब यसलाई अलिकति म सेलाउनु दिन्छु, त्यसपछि म समोसा बटर बुटर गर्नु थाल्छु है। अब यो धनियाँ अलिकति चलाइवरी गरेर ल आज चाहिँ समोसाको सब्जीभित्रको आज समोसा बनाउन रेडी गर्दैछु। चाहिँ सुरुमा यो चकिन बोर्डको पुरै बेल्छु यो है। यो पिठो मोल्ने तरिका त तपाईँ हामीलाई थाहा छ। यसलाई हामीले घिउमै प्रायः मोल्छौँ है। अनि त्यहाँबाट ज्वानो, अलिकति जिरा अनि कालो जिरा लगाएर यसलाई चाहिँ मोलेर घिउमा है यो पिठो रेडी गर्छौँ। अनि यसरी नै मैले चाहिँ फुल चकिन बोर्ड बेल्छु। बेलिसके पछाडि यसको आधी चकिन बोर्ड चाहिँ यहाँ बनाउन रेडी गर्दैछु, आधी यहाँ काटेर राखेको छु। ल अब चाहिँ म यसलाई समोसा बनाउन रेडी गर्दैछु। ल समोसाको यो चाहिँ कन भन्ने पनि भयो, यसको लगाउने भाँडा भन्ने पनि भयो। ल अब यहाँ किमा लगाउँदैछौँ। कति लाउनुहुन्छ किमा आफ्नो अनुसारले है लगाउनु होला। अब यसलाई बेटार्नु पर्ने तरिका। ल यो चाहिँ मेरो दोस्तले बनाउँदै हुनुहुन्छ है। ल अब दोस्तको स्वर सुन्नु मिल्दैन भन्छन्, अनि के फ्याउरो जस्तो बनाएको छ। ल यस्तो खालको मात्र पनि राम्रै हुन्छ यो पनि है। ल यो डिजाइनको बनाउनु भएको छ। ल धन्यवाद। यसलाई चाहिँ टोइक यसो गरेर दुईवटा मोड्ने अनि यसलाई दुईवटा क्लोज गर्ने कि यसरी क्लोज गर्ने, त्यो टसाउने, अनि यसलाई पनि यसरी यसरी यसलाई पनि। तर सबैलाई प्रायः थाहा छ है। अब तर थोरै रेसिपी राखिदिनु भन्नुहुन्छ र मात्रै हो है। ल म चाहिँ यसरी नै हो बनाउने है समोसा। ल यो समोसा मैले समोसा यति बनाइसकेँ। अब अलिकति बनाउनु बाँकी छ है। यसरी नै हो बनाउने चाहिँ दिदीले। ल यो चाहिँ ठुलो खालको निम्की के मलाई खानु मनपर्छ, सानो खालको पनि मैले बनाउँदैछु अनि बनाएर राखिसकेको छु भनौँ न आज नै। अनि यो चाहिँ यति त्यो पनि अहिले मैले डब्बामा हालिसकेको छु, देखाउँछु ल। यो चाहिँ निम्की हो। यसको बिचको भागको चाहिँ मैले अघि तपाईँलाई देखाइनँ है। यसमा चाहिँ मैले अगाडि नै घिउ रेडी गरेर जमिसक्यो घिउ पनि, यो घिउ लगाएर यसलाई चाहिँ रोल गर्नुपर्छ कि है। तर प्रायः हामी सबैलाई थाहा। ल अब चाहिँ समोसा तार्नुलाई रेडी, मैले तेल लाएर रेडी गरिसकेको छु। ल अब एउटा खाँदै अगाउने खालको समोसा छ हाम्रो चाहिँ, के के स्टाइलको भयो भयो है। ल अब यहाँ तेल म समोसा लाउँदैछु है। यहाँ धेरै तेल ड्राई गऱ्यो भने पनि राम्रो हुँदैन है, त्यही भएर ठिक्क मिडियम साइजमा। ल समोसा चाहिँ एकदमै रेडी पेजमा छ। ल अब यो चाहिँ ल चुरुम चुरुमै छ जस्तो छ यसो हेर्दा चाहिँ है। अलिक तेल सुरुमा लाउँदा चाहिँ अलिकति तेल बेसी तातेको भएछ क्या, एकदमै हिट भएछ, त्यही भएर ल यता यो चारवटा चाहिँ अलिक पछि लगाएको भएर ठिकै छ है। यो एक लट चाहिँ निकाल्यो है, किनभने भित्रको हाम्रो अलिअलि अलरेडी पाकिसकेको हुन्छ है यो चाहिँ किमा चाहिँ, अनि बाहिरको बोक्रा मात्रै त हो। म चाहिँ यसरी निकाल्दै राख्छु। ल पाक्दै निकाल्दै गर्छु अनि फाल्दै पनि गर्छु है। किनभने यिनीहरू निकाल्ने बेला भइसकेको छ। ल अब चाहिँ म हजुरलाई निकालेपछि देखाउँछु है। ल अब यो समोसा चाहिँ अब रेडी भयो। अब म निम्की स्टार्ट गर्छु है। एउटा निम्की चाहिँ मैले यहाँ पकाइसकेको छु, एकदम मिठो हुन्छ कि यो। ल एउटा निम्की चाहिँ मैले पकाइसकेको छु। अब अरू निम्की सुई सुई लगाउँछु। ल यो चाहिँ अलरेडी यो चाहिँ हामीले निम्की तपाईँहरूलाई थाहा छ। यो बेल्दाखेरि नै हामीले, किनभने यो चारवटा यसरी चारवटा भाग छुट्टै हुन्छ है, यसभित्र चाहिँ हामीले अगाडि नै घिउ लगाइसकेको हुन्छ नि। रेडी भयो। ल मैले चाहिँ हो यस्तो खालको बनाएको है। ल कतिले फेरि म चाहिँ यसलाई प्रायः निम्की पनि भन्छु अनि यो खानेलाई पनि मैले निम्की भन्छु है। अब हजुरहरूले के भन्नुहुन्छ यसलाई थाहा छैन। ल यो पनि मैले आजै बनाएको निम्की हो। डब्बा खोलेर देखाउँछु है। ल यो चाहिँ मसिनो खालको निम्की है। ल आज चाहिँ मोमो है, यो चाहिँ कान्छी दिदीको मोमो हो। यो बाफले एकदमै उडेको बाफ भएको भएर ल स्टिममै लिएर आएको, अनि त्यही भएर है। ल यो चाहिँ खसीको अनि थोरै सुँगुर मिसाएको है। अनि यो चाहिँ अचार बिचार भइहाल्यो। ल अनि यो चाहिँ आज समोसा अनि यो चाहिँ निम्की है।
मैले बनाएको आज। ल, अब डिजाइन चाहिँ राम्रो छैन, तर पनि खाँदाखेरि चाहिँ यो एकदम टेस्ट छ। खाइसकेको अघि दुईवटा, पकाउने बित्तिकै खानुपर्छ फेरि दिदीलाई त। यो चाहिँ सुप भइहाल्यो ल, यो मोमोको साथी। ल, अनि यो चाहिँ चाट मसला, चाट मोमो समोसा भनौँ न है। यो पनि तातो छ, भर्खर तताएर स्वाटै लगाएको फेरि है। अनि यो चाहिँ सुप मोमो। ल, अब चाहिँ हामी खानुलाई सुरुवात। कान्छी दिदी हङ्ग्री भएको छ। ल, हेलो, हाई, नमस्ते। लु, अब चाहिँ हामी यहाँ खानुलाई सुरुवात छ हजुरहरू। ल, सबै यो खानेकुराको मेनुहरू चाहिँ यो मोमो र खसी र सुँगुर भइहाल्यो, यो अचार भइहाल्यो, यो समोसा, यो निम्की, यो सुप मोमोको, यो चाहिँ चाट समोसा, अनि यो चाहिँ झोल मोमो। ल लु, अब चाहिँ हामी खान्छौँ। लु, धेरै बोल्यो भने सेलाइहाल्छ। लु, खाइहाल न। अब दिदी त फेरि।
तपाईँ यो खानुहुन्न?
म चाहिँ सुप खानु मन लागेर। यसमा चाहिँ मैले अलिकति अन्डा, अलिक सुँगुरको मासु मिक्स गरेर बनाएको। मोमो। मुढ ठिक छ? ए, मोमोमा ठिक छ नि, म त सुपमा पनि सोधेको त। सुप त तिमीले खाँदैन। उयो खोला तारा एउटा मलाई फेरि पिरो। ल, खोर्सानी पनि फेरि। तिमी खानु खोर्सानी? मिठो भएछ मोमो?
दामी भयो।
रमाइलो खाऊ।
यो चाहिँ टमाटर धनियाँको अचार।
हो। मिठो छ।
एउटा खानु न।
अब यिनीलाई म त सुप यत्रो आठवटा लाएको छु, सुप यत्रो छ, खाऊ न। खाऊ खाऊ। मेरो त यहाँ फेरि अन्डा पनि छ, करो गिजिङ मिजिङ के के मिसाएको छ क्या फेरि। यहाँ चाहिँ मिक्स छ, त्यही भएर फेरि उब्रिन्छ क्या। खाऊ, सकिहाल्छ फेरि। फेरि म त यो चाट मसला पनि, चाट समोसा पनि खानु मनपर्छ। समोसा न।
खानु। वाउ।
मिठो तर। छाडिदिउँ। अलिक मलाई अप्ठ्यारो भयो कि, यसो सारौँ न। छ नि स्पेस यत्रो। ल ल, अब मिलाएर खानु पऱ्यो नि हजुरहरू। सुपवाला खाने तिमी?
तपाईँ ट्राई गर्नु। एउटा खानु।
नाइ, प्लिज। म तिमीलाई अघि पकाउँदै थिएँ, के भनेको, एकदम सुपवाला खानु मन लाग्छ भनेर। खास चाहिँ गोरुको हड्डीसँग खानु मन लाग्थ्यो, गोरुको हड्डी फ्रिजबाट झिकेन छ एकचोटि। हिजो लिएर राखेको थिएँ, भित्रै फ्रिजभित्रै राखेको छ, बाहिरै छैन। नभए मिठो हुन्छ यसो गोरुको हड्डीसँग। बिर्सेछु कि राख्नु बाहिर।
साँच्चै मिठो भएछ है।
कस्तो मिठो भयो।
यहाँ राख नि त। यहाँ राख। पेपर छ त तल नि। ल, जाडो महिनामा।
कुरकुरे हड्डी।
मेरो फेरि फेभरेट हो नि। र कपाल पनि गिजिङ छ दिदीको त यस्तै हो। मिलाउनु भन्दा चाहिँ अल्छी पो लाग्छ म त जाडोमा। एकदम तातो छ। तातो नभए त फेरि त्यो क्यामेरामा धेरै बाफ्नो उडेको नदेख्ने नि।
धेरै क्यामेरामा फेरि बाफ उडेको थियो भने अँध्यारो हुने भइजाने क्या फेरि।
हो रहेछ। सुप खाने कि तिमीलाई बा? म खाने? यहाँको अन्डा। वाउ, कस्तो मिठो भएको ल। असाध्यै मिठो भयो।
म
हो? अलिअलि अब अर्कै पनि मिठो भयो तर। कराउनुहुन्छ मलाई।
अझै दिदीले थुक्पा नि खाने हो, झोल झोल थुक्पा भन्ने हुनुहुन्थ्यो।
म त खानै भनेर नि, थोरै थोरै खाने हो। कस्तो खानु मन लागेको मलाई त। जाडो छ है, अनि
चिसो त भयङ्कर चिसो छ।
फेरि चिसो छ चाहिँ लुगा जस्तो लगाउँछ भन्नुहुन्छ होला, फेरि यहाँ त हिटर हुन्छ, मैले अस्ति पनि भनेको भिडियोमा है। यस्तो मिठो भएको त सुप त लु कान्छी, यति धेरै खाएँ मैले त। ल, सबै भाँडा खायो, ऊ पनि खान्छ अलिकति। गर्दैछ। यहाँ चाहिँ केराउ, जिरा, ज्वानो अलिकति झानेको, अन्डा, सुँगुरको मासु अलिकति।
एकदम मिठो।
एकदमै। गरम गरम। आज एक गाडी खाएँ मैले ल।
यो मोमो चाहिँ जति खाए पनि नअघाउने के है।
फेरि हामीलाई त फेरि मोमो भनेपछि त फेरि उरुकै। ल, अब यो खान्छु। यो तातो थियो, सेलाएको होला अलिअलि अब। यसमा चाहिँ चाट मसला। वाउ, खाऊ तिमी पनि अलिकति।
म यो खाऊ नि, यो खाऊ एकछिन है। तिमीलाई अलिक सानो दिनुपर्छ किनभने अहिले फेरि उसले उस्ट गरेर फालिदिन्छ। ल ल, कस्तो भयो?
चिया खानु कति मजा आउँछ है।
अब यही मिठो हुन्छ नि, अब को खाने चिया?
कसरी बनाउनु भयो तपाईँले यस्तो?
बनाउँछु नि। पहिला हाम्रो मम्मीले मेरो माल दिदी र मलाई 5 रुपियाँ पैसा दिनुहुन्थ्यो, 5 रुपियाँ। अनि 2 रुपियाँ 50 पैसा थियो क्या यसको, 2 रुपियाँ 50 पैसा। अनि एउटा एउटा खान्थ्यौँ हामीले यो, कस्तो मिठो हुन्थ्यो। बिचरा त्यतिखेर मेरो बाबाआमाले कहाँबाट ल्याउँथ्यो होला 5 रुपियाँ पैसा है, मागेर त माग्दा त दिने, तर अहिलेको सिचुएसन सम्झिँदाखेरि क्या कति समस्या हुन्छ नि, यता टाल्दा त्यता टाल्दा उता टाल्दा त्यता छ छजना छोराछोरीलाई दिँदा त बिचरा, र पनि नाइ नभने क्या, खोजेर भए पनि कताबाट लिएर दिने हो कि खै। मैले हिजो पकाउँदै गरेर सम्झेको क्या, मिठो रहेछ।
कस्तो मिठो रहेछ।
म त खाने अघि पकाएर खानु म खाइसक्यो प्लिज। कान्छीले भन्छ तिमीले भने कि कसले भन्यो तिमीले त होइन होला। कमाइ नभन्नु भएको हाम्रो परिवारले। दिदीको भुँडी त सिलगढी र इन्डियाको बोर्डर हो भनेर। हो, सही भन्नुभएको छ उहाँले। त्यसो भन्दै हुन्थ्यो।
धेरै भयो, आम्मा, कति धेरै खायो।
ल, अलिकति खायो।
भएन।
अमिलो पिरो छ नि यो। खाऊ अलिकति।
खानु त।
अनि यो अमिलो पिरो हुन्छ नि त फेरि। यसको टेस्ट फेरि अर्कै हुन्छ क्या।
अब चाहिँ नखानु, अगाडि टन्नै। धेरै भयो।
खाऊ त्यति मोमो।
पेटो खुट्टा यसो गरेर। 15 16 होला मिल्दैन।
कोही खाएको छैन। 16-17 थियो। ल, समोसा खाइदिएछ। कस्तो खानु मलाई किन होला?
हामीलाई जे पनि खानु मन लाग्छ।
एकदमै समोसा र यो सुप त अब यस्तोहरू पकाएर खाँदाखेरि सँगै भयो भने खाएर मजा आउँछ। अब यो के गरेको हो?
जे हो।
ए, अनि नभए खानु मिठो हुँदैन है। त्यो मिठो मसिनो बनाउँदाखेरि। ए, भुँडी त पारीभित्र पुग्यो त। मासु उयो नगर। मोमो खाऊ तातो।
पुग्यो अब त, आम्मामा।
अलिकति खाऊ न त ल भाइ, लौ, पिरो अमिलो लौ त। लौ। सुप मात्रै खाऊ बरु। ल। मिठो छ। ल, मिठो छ नि, नुनिलो, अमिलो, पिरो। किनभने मोमोको टेस्ट अर्कै, झोलको टेस्ट अर्कै, जिब्रो टेस्ट क्या। ल।
झन् त यो पेटमा नै अट्दो रहेछ।
हिजोको भिडियोको
नउठ्ने अलिकति सानो योले क्याप्प घोट्यो भने त भ्वाक गरेर बाहिर निस्किन्छ होला हाम्रो खाएको त।
होइन लु, ठुलो दिदीले त खाए खाए, दिदी त अब ज्याङ्गो छ। तिमीले चाहिँ रुचेको कसरी भन्नु भन्छ होला। तर उसले मजाले खान्छ। तर सधैँभरि चाहिँ खाँदैन।
मैले त
खाँदैन, अनि त्यही भएर धेरै नबनाइदिएको। लु, मलाई पनि यो पनि भयो लु।
कोक हालिदिउँ त ल।
अब कोक त हाल्छ पर्छ नि। अलिकति कोक थप्छु, कोक त खानुपर्छ। तिमीले खाने?
खानु अहिले।
हो?
म नानी जस्तै
ल, उसै खानु पर्यो। उसो भुँडी धेरै ठुलो भएर। ल, सबै त खानु सक्दिनँ, प्लिज। मलाई पनि एकदम धेरै हुन्छ।
अब यस्तो घुमाइदिनु पऱ्यो यसलाई। यस्तो घुमाएर हान्नु पऱ्यो।
खाऊ लु। सबै खाइसक। धेरै कोक त उयो भइहाल्छ। ल, यो चाहिँ अहिले मलाई राखेर बिग्रिँदैन क्या, यो अहिले राखेर। यति छ, अलिक थोरै उब्रियो।
कस्तो मिठो भएको है।
देखाउनु पऱ्यो मेरो हजुरहरूलाई, थोरै उब्रेको छ। यो चाहिँ राख्छु मैले सानो उयो प्लास्टिकको भाँडामा राखेर अनि सट्टै ओभनमा 2 मिनट जस्तो ततार्नु छ, एकदम मिठो हुन्छ। ल, यो चाहिँ फेरि किन देखाउनु लिएको होला, खै खाएको भन्नु चाहिँ मैले यो लगाइसकेको थिएँ। यो चाहिँ विशेष मेरो एकजना प्रिय भाइले कमेन्टमा यो समोसा अलिकति रेसिपी सुद्धै राखिदिनुहोस् न दिदी। अब अस्ति पनि मैले बनाउनु त बनाएको, तर उहाँले भन्नुभएको भएर चाहिँ मैले विशेष विशेष यो मैले बनाएर उहाँको लागि नै मैले डेडिकेट गरेर राखिदिएको छु ल। पहिलो कुरा उहाँ भाइलाई चाहिँ मेन्सन गर्दै ल है। ल, उसले तिनवटा स्टु खान सकेन मोमो। ल मेरो प्रियहरू, अब चाहिँ तपाईँहरूसँग छुट्छौँ हामी। अब खाँदै जाँदा दिदी बहिनी त लन्द्रङ मन्द्रङ हो है, बोल्दै जाँदा पनि कतै चाचा चुचा छुटछाट भयो भने माफ गर्नु होला। अब चाहिँ हामी दुईजना छुट्छौँ, खाँदै जाँदा गल्ती भयो भने फेरि क्षमा चाहँदै तपाईँहरूसँग बिदा हुन्छौँ ल। चाउ।